योहो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रम यौनका कुरामा स्वागत छ। यस कार्यक्रममा तपाईहरूले पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या जिज्ञासाहरूको बारेमा सल्लाह सुझाव परामर्श दिने गरिन्छ। त्यसको लागि उपस्थित भएको छु म डाक्टर बद्रीप्रसाद भट्टराई। म माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। तपाईहरूसँग यदि यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या जिज्ञासाहरू छन् भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com पठाउन सक्नुहुनेछ। तपाईहरूले पठाउनुभएका समस्याहरूमध्ये म लिन चाहन्छु सन्देश मगरजीको गोर्खाबाट, उमेर 29 वर्ष भन्नुभएको छ। मेरो लिङ्ग दायाँपट्टि बाङ्गिएको छ। केही वर्ष अघि चेकअप गराउँदा फिमोसिसका कारण लिङ्ग बाङ्गिएको भनेको थियो, तर उपचार भने गरिएको छैन। यौन कार्य गर्दा असहज महसुस हुने भएकाले मैले तेल मसाज गरेर फोर स्किन खोल्ने प्रयास गरेको छु, तर यौन उत्तेजनाको बेला स्किन टाइट भएर दुख्छ। यसका लागि के उपाय छन् भन्नुभएको छ। साथै युट्युबमा कतिपय डाक्टरहरूले क्विक एक्सटेन्डर डिभाइसको प्रयोगले लिङ्गलाई सिधा बनाउन मद्दत गर्छ भनेका छन्। यो उपकरण कतिको प्रभावकारी छ, यसले पछि कुनै असर त गर्दैन भनेर प्रश्न सोध्नु भएको छ। अब हुनसक्छ तपाईँको फिमोसिसको कारणले लिङ्ग बाङ्गो भएको हुनसक्छ। फिमोसिस भन्नाले लिङ्गको टुप्पामा हुने जुन छाला छ, जो सामान्यतया सजिलै फर्किने गर्छ, यसलाई यो चाहिँ यसको नाम हो फोरस्किन र यो कोही कोही व्यक्तिहरूमा नफर्किने गरी टुप्पामा टाँसिएको हुन्छ, जसलाई फिमोसिस भनिन्छ। फिमोसिसको भरपर्दो र दीर्घकालीन उपचार भनेको सर्जरी गरेर फोरस्किनलाई हटाउने नै हो। तपाईँले पनि यो फोरस्किनले तपाईँलाई असहज गरिराखेको छ, यौन क्रीडामा तपाईँलाई दुःख दिइराखेको छ या पर्याप्त आनन्द भइराखेको छैन भने फोरस्किन हटाउन सक्नुहुन्छ। आफ्नो पाएक पर्ने स्थानमा शल्य चिकित्सकलाई भेट्नुहोला। यो माइनर किसिमको अपरेसन हो र यो गर्दाखेरि पछि कुनै पनि नकारात्मक असर छैन, बरु यसले थप सहजता ल्याउँछ। र यहाँ ध्यान दिनुपर्ने कुरा अर्को के छ भने तपाईँको बाङ्गो हुनुमा यो फिमोसिस भएकै कारणले हो या अन्य कारणले हो, त्यो चाहिँ छुट्याउन जरुरी छ। कहिलेकाहीँ लिङ्गको बिच भागमा हल्का डल्लो जस्तो भेटिने र त्यही ठाउँबाट चाहिँ बाङ्गो हुने भइराखेको पनि हुन्छ। त्यो चाहिँ त्यो भागमा फाइब्रोसिस भएर भएको हुन्छ। अब त्यस्तोमा पनि दीर्घकालीन समाधान चाहिँ सर्जरी नै हो, तर कतिपय अवस्थामा चाहिँ औषधिबाट पनि केही सुधार गर्न सकिन्छ। र जुन तपाईँले सोध्नु भएको छ क्विक एक्सटेन्डर डिभाइस भन्नुभएको छ, अब एक्सटेन्डर डिभाइसहरू धेरै किसिमका हुन्छन्। अब यो चाहिँ प्रयोग गर्नको लागि अलिकति जोखिमपूर्ण हुन्छ। सही तरिकाले प्रयोग गरिएन भने यसले गम्भीर किसिमको नकारात्मक असर पार्न सक्छ, एउटा कुरा। दोस्रो कुरा, यसले जुन जति चाहिँ युट्युब या सामाजिक सञ्जालमा फाइदा भएको देखाइन्छ, कतिपय एनिमेसन मार्फत चाहिँ यसले यति सुधार गर्छ भनेर देखाइन्छ, त्यहाँ देखाइए जस्तो सहज र सरल हुँदैन। यो एकदमै जटिल कुरा हो। त्यसकारणले यस्ता सामग्रीहरूतर्फ लाग्नु हुन्छ भन्ने चाहिँ लाग्नु परेमा डाक्टरको प्रत्यक्ष निगरानीमा मात्रै यस्ता सामग्रीहरू प्रयोग गर्नुपर्ने हुन्छ, नत्र भने यसले नकारात्मक असरहरू पार्न सक्ने हुन्छ। अर्को प्रश्न पठाउनु भएको छ, 34 वर्ष उमेर लेख्नु भएको छ। म मेरी पार्टनरसँग यौन सम्पर्क गर्न तयार हुन्छु, कहिले लिङ्ग उत्तेजित हुँदैन, कहिले उत्तेजना भए पनि पर्याप्त कडा हुँदैन। म हस्तमैथुन धेरै गर्छु र सेक्स भिडियो हेर्दै हस्तमैथुन गर्छु, के यसको कारण यही हो भनेर सोध्नु भएको छ। वास्तवमा तपाईँले सही कुरा गेस गर्नुभएको छ। यदि कोही पनि व्यक्तिलाई यौन उत्तेजक भिडियो या फोटो अथवा त्यस्तै किसिमको कथा कहानीवाला सामग्रीहरू हेर्दै पढ्दै गरेर उत्तेजनामा आउने र त्यसपछि हस्तमैथुन गर्ने बानी परेको छ भने यौन जीवनमा एकदमै नकारात्मक असर पार्छ। कतिपयलाई आफ्नो पार्टनरसँग सेक्स गर्नै मन लाग्दैन, हस्तमैथुनमै रमाउने, हस्तमैथुन भए पुग्ने अवस्था हुन्छ भने त्यो नभए पनि यौन सम्पर्क गर्न मन लागे तापनि पर्याप्त कडापन नहुने, बिचमा नै कडापन हराएर जाने, वीर्यस्खलन हुनुभन्दा अगाडि नै लिङ्ग शिथिल हुने यस्तो अवस्थाहरू आउँछ। यो पनि भएन भने कतिपयमा के छ भने यौन सम्पर्क पछि चित्त नबुझेर फेरि पोर्न भिडियो हेर्दै हस्तमैथुन गरेर मात्रै आफ्नो मन शान्त पार्नुपर्ने अवस्था पनि आउँछ। त्यसकारणले तपाईँले पोर्न भिडियो हेर्न छोड्नुपर्छ। हस्तमैथुन गर्न चाहिँ आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो पार्टनर नभएको अवस्थामा तपाईँमा धेरै यौन उत्तेजना भयो भने हस्तमैथुन गर्न सक्नुहुन्छ। कहिले पार्टनरलाई रोग बिमार परेको बेला हुनसक्छ या पार्टनरले इच्छा नगरेको बेला हुनसक्छ। त्यस्तो बेलामा तीव्र यौन उत्तेजना भयो भने हस्तमैथुन गर्न सक्नुहुन्छ, तर कुनै पनि यस्ता यौन उत्तेजक सामग्रीहरूको चाहिँ प्रयोग गरेर चाहिँ गर्नु भएन। नर्मल्ली तपाईँले कल्पना गरेर अथवा इमेजिनेसन मार्फत चाहिँ उत्तेजनामा आएर हस्तमैथुन गर्दा फरक पर्दैन। अब अरू साधारण बानीहरू जस्तै हो, म यो गर्दिनँ भनेर मनमा तपाईँले एउटा दृढ इच्छा, दृढ अठोट गर्नुहोस् र सोही अनुसारले आफूलाई परिवर्तन गर्नुहोस्। यो बानी छुट्न त्यति गाह्रो पनि छैन। तपाईँहरूले पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या जिज्ञासाहरूको बारेमा म सल्लाह सुझाव परामर्श दिइरहेको छु। तपाईँहरूसँग पनि यस्ता समस्याहरू जिज्ञासाहरू छन् भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com मा पठाउन सक्नुहुन्छ। अर्को प्रश्न रहेको छ मनोज सुवेदीजीको। मेरो श्रीमतीलाई महिनावारीको समयमा पेट धेरै दुख्छ र रगत पनि कम आउँछ, यसलाई रोकथाम गर्न के गर्नुपर्छ र भविष्यमा गर्भधारणमा असर त पार्दैन भन्नुभएको छ। अब तपाईँले यहाँ श्रीमतीको उमेर चाहिँ खुलाउनु भएको छैन। महिनावारी हुने क्रममा तल्लो पेट दुख्नुको पछाडि सामान्यतया एउटा उमेरको कारणले पनि हुन्छ र अर्को इन्फेक्सनले गर्दा हुन्छ र अर्को चाहिँ हर्मोनको गडबडीहरूले गर्दा हुन्छ। भर्खर महिनावारी सुरु भएका किशोरीहरूमा महिनावारी हुँदै गर्दा तल्लो पेट दुख्नु एकदमै कमन कुरा हो, धेरैलाई यस्तो हुन्छ, जुन पछि स्वतः त्यो हराउँदै जान्छ। तर कोही कोहीलाई चाहिँ बच्चा नजन्माउन्जेलसम्म पनि यस्तो देखिन सक्छ, त्यसलाई पनि ठुलो समस्या मानिँदैन। र अर्को कारण रहेको छ पाठेघरमा इन्फेक्सन हुनु। पाठेघरमा इन्फेक्सन छ भने पनि महिनावारी हुँदै गर्दाखेरि तल्लो पेट बढी दुख्ने गर्छ। त्यस्तै हर्मोनको डिस्टर्बेन्स हुँदाखेरि अन्डा ननिस्किने अवस्थाहरू हुन्छ र अन्डा निस्केको छैन भने त्यस्तो बेलामा पनि यो पाठेघरभित्र जुन विकसित हुने एउटा पत्र हुन्छ, भित्री पत्र, जो चाहिँ महिनावारी हुँदा पग्लेर खस्छ, त्यो प्रोपर तरिकाले विकसित भएको हुँदैन। कसैको एकदमै बाक्लो हुने र जसले गर्दा तल्लो पेट दुख्ने पनि गर्छ र कसैको यो डेभलपमेन्ट राम्रोसँग प्रोपर तरिकाले नहुने र त्यो गल्दाखेरि पनि प्रोपर तरिकाले नगल्ने अवस्था पनि भएको हुन्छ। अब यसमा कारण पत्ता लगाउनको लागि चाहिँ एकचोटि चेकअप गराउनु जरुरी हुन्छ। अर्को प्रश्न रहेको छ प्रकाश आचार्यजीको, उमेर 27 वर्ष र विवाहित हुनुहुन्छ। पहिले बिहान उठ्दा मेरो लिङ्ग स्वतः उत्तेजित हुन्थ्यो, तर अहिले एक वर्षदेखि यस्तो हुँदैन। अन्य समयमा यौन क्रियामा सक्षम छु, हप्तामा 3-4 पटक हस्तमैथुन पनि गर्छु, बिहानको समयमा उत्तेजना हुँदैन। के यो कुनै रोग या कमजोरीको सङ्केत हो भन्नुभएको छ। प्रायःजसो पुरुषहरूमा राति निदाइराखेको बेलामा या बिहान उठ्ने बेलामा अझ विशेष गरी पिसाब लागेको अवस्थामा लिङ्ग कडापन हुने गर्छ। तर यो हुनैपर्छ भन्ने चाहिँ जरुरी छैन, यो नहुन पनि सक्छ। तपाईँको नियमित यौन सम्पर्क भइराखेको छ, हस्तमैथुन भइराखेको छ भने पनि यस्तो नहुन सक्छ। शारीरिक थकान भएको बेला या तपाईँको निन्द्रा पर्याप्त पुगेको छैन भने पनि यस्तो नहुन सक्छ। साधारण कारणहरूले गर्दाखेरि पनि त्यो नहुने हुन्छ। र यो बुझ्नु पर्यो कि यो हुनु सामान्य कुरा हो, तर नहुँदैमा त्यसलाई रोग नै हो भनेर चाहिँ मान्न सकिँदैन। तपाईँहरूले पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको, जिज्ञासाहरूको सल्लाह, सुझाव, परामर्श दिँदैछु। अर्को प्रश्न रहेको छ निराशा थापा काठमाडौँबाट। मेरो श्रीमानको लिङ्गको टुप्पोको भाग मुनि मासु पलाए जस्तो देखिन्छ र त्यो लगभग त्यो भागमा लामा लामा कडा डल्ला बनेका छन्, यो सामान्य हो कि कुनै रोग हो भन्नुभएको छ। लिङ्गमा सामान्य रूपमै आउने एक खालको मसिना दानाहरू पनि हुन्छन्। त्यो चाहिँ लिङ्गको अगाडिको भाग जसलाई ग्ल्यान्स पेनिस भनिन्छ, त्यसको एउटा घेरा जस्तो बनेको भाग हुन्छ, तल्लो ठाउँमा एउटा घेरा बनेको हुन्छ। त्यो घेरामा लस्करै देखिने एकै नासका हल्का सेतो सेतो कलर भएका दानाहरू हुन्छन्, जो पुरै घेरामा चारैतर्फ लस्करै भएर निस्किने गर्छ र यो बढ्दैन पनि घट्दैन पनि, यो चाहिँ बिल्कुल नर्मल हो। त्यो बाहेक अरू खालका दानाहरू छन् भने चाहिँ रोग पनि हुनसक्छ। अब कतिपय अवस्थामा भाइरसले गर्दा उत्पन्न हुने वाट्सहरू, जुन जसलाई सामान्य नेपाली भाषामा मुसा भन्ने गरिन्छ, त्यस्तो पनि हुने गर्छ। कतिपयमा स्किन ट्यागहरू बन्ने, कसैको त्यहाँ रहेको ग्रन्थीहरू फुलेर चाहिँ डल्लाहरू उत्पन्न हुने जस्ता विविध किसिमका कन्डिसनहरू हुन्छन्। अब के हो भन्ने कुरा थाहा हुनको लागि चाहिँ एकचोटि तपाईँले प्रत्यक्ष रूपमा डाक्टरलाई, तपाईँको श्रीमानले चाहिँ डाक्टरलाई प्रत्यक्ष देखाउनु नै आवश्यक देखिन्छ। सुनिता अधिकारीजीले पठाउनु भएको छ, उमेर 23 वर्ष र विवाहित भन्नुभएको छ। मैले हस्तमैथुन गर्दा योनिमा पोल्ने समस्या देखा परेको छ। हस्तमैथुन छोडेपछि पनि यो समस्या हटेको छैन। साथै कहिलेकाहीँ सेतो लहरा जस्तो पदार्थ योनिबाट निस्किन्छ। यसबारे के गर्नु पर्ला भन्नुभएको छ। महिलाले हस्तमैथुन गर्दा सामान्यतया लिङ्गको आकारको कुनै पनि वस्तु योनिभित्र प्रवेश गराउने गरेको पाइन्छ र यहाँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भने त्यो वस्तु सफा हुनुपर्छ र त्यसमा कुनै कीटाणुरहित हुनु पर्यो र त्यसले कुनै घाउ चोटहरू पुर्याउनु भएन। तर पर्याप्त सफा राखिएको छैन भने त्यसले कीटाणुहरू योनिभित्र प्रवेश गराउन सक्छ र जुन कीटाणुहरूले त्यहाँ असर देखाउन थाल्छ। अब तपाईँको भनाइअनुसार पोल्ने समस्या देखा पर्यो भन्नुभएको छ, अनि सेतो लहरा जस्तो पदार्थ देखिन्छ भन्नुभएको छ। यहाँबाट बुझ्न सकिन्छ कि तपाईँको योनिभित्र सङ्क्रमण भएको छ। अब सङ्क्रमण भइसकेपछि चाहिँ त्यसलाई केही औषधि उपचारबाट नै समाधान गर्नुपर्छ। एकचोटि तपाईँले चिकित्सकसँग भेट्नुहोला र औषधि उपचार गराउनुहोला र फेरि तपाईँले हस्तमैथुन गर्दा चाहिँ त्यस्तो खालको सामग्रीलाई एकदमै सफा राख्नुहोस् र आवश्यक परेमा लुब्रिकेन्ट्सहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्को प्रश्न रहेको छ, उहाँले नाम लेख्नु भएको छैन, उमेर 27 वर्ष भन्नुभएको छ। 2 वर्ष अघि म प्रेमीसँग यौन सम्पर्कमा थिएँ र कन्डम प्रयोग गर्थ्यौँ। अहिले हस्तमैथुन गर्न मन लाग्छ र योनिमा केही हाल्ने इच्छा हुन्छ। काँक्रो या अन्य चिज हालेर आनन्द लिन्छु। यसले योनिको आकार ठुलो भएको जस्तो लाग्छ। अब नगरे पहिलेको अवस्थामा फर्किन्छ कि भन्नुभएको छ। हस्तमैथुन गर्दा प्रवेश गराउने कुनै पनि वस्तुले योनिद्वारलाई खुकुलो गर्दैन, किनभने योनिद्वार खुकुलो हुने अवस्था भनेको एकदमै ठुलो, जो योनिद्वारमा प्रवेश गर्न नै गाह्रो हुन्छ। योनिद्वारको मांसपेशी असाध्यै तन्किने अवस्था भएमा मात्रै योनिद्वार खुकुलो हुने सम्भावना हुन्छ। त्यो भनेको महिलाले बच्चा जन्माउँदा हुनसक्छ। बच्चा जन्माउँदा बच्चाको जुन साइज हुन्छ त्यो योनिद्वारको लागि त्यो एकदम ठुलो साइज हो र त्यस्तो बेलामा योनिद्वार अत्यन्तै तन्किएको हुन्छ र त्यस्तो बेलामा मात्रै योनिद्वार खुकुलो हुने हो। नत्र भने हस्तमैथुन गर्ने भनेको आनन्दको लागि हो। त्यसमा कुनै थोरै मात्रै पीडा भयो भने पनि कसैले हस्तमैथुन गर्दैन। त्यसकारणले तपाईँलाई कुनै दुखाइ बिना नै गरिएको बाहिरी कुनै वस्तुको प्रवेशले योनिद्वारलाई खुकुलो गराउने सम्भावना छैन। योनिद्वारको मांसपेशी रबर जस्तो एकदमै तन्किन सक्ने र खुम्चिन सक्ने हुन्छ। केही वस्तु प्रवेश गराउँदा त्यो फाटिन्छ, त्यो वस्तु निकालेपछि फेरि त्यो सबै एकै ठाउँमा आइपुग्छ। र जुन तपाईँले आकार ठुलो भए जस्तो लाग्छ भन्नुभएको छ, त्यो चाहिँ हुन सक्ने सम्भावना देखिँदैन। त्यसकारणले यो विषयमा चिन्ता गर्नु परेन। र यदि कसैको योनिद्वार अलिक खुकुलो जस्तो लाग्छ या साँच्चै नै खुकुलो छ भने एउटा एक्सर्साइज गर्न सक्नुहुन्छ, जसलाई किगल एक्सर्साइज भनिन्छ। यसमा चाहिँ योनिद्वारलाई खुम्च्याउने र खुम्चाइराखेको अवस्थामा एकछिन होल्ड गर्ने र छोड्ने, अनि फेरि एकछिन केही समय भनौँ 20-30 सेकेन्डपछि फेरि त्यसै गरी खुम्चाउने, एकछिन होल्ड गर्ने र छोड्ने। यो प्रक्रिया बिहान 5 पटक, दिउँसो 5 पटक, बेलुका 5 पटक गर्ने हो भने केही महिनापछि योनिद्वार केही कसिलो भएको अनुभव गर्न सक्नुहुन्छ। अर्को अर्को प्रश्न रहेको छ, म मन्जु भट्ट 30 वर्षकी विवाहित महिला हुँ। म आफ्नो मासिक धर्मचक्रको नियमितता र यसको प्रभावको बारेमा जान्न चाहन्छु। मेरो मासिक धर्म कहिलेकाहीँ 21 दिनमै आउँछ, कहिलेकाहीँ 35 दिनमा। यसले मेरो दैनिक जीवनमा निकै असर पुर्याउँछ र बेला बेलामा पेट दुख्ने र मुड स्विङ हुने अवस्था छ। साथीहरूले भनेका छन् कि अनियमित मासिक धर्मले भविष्यमा गर्भधारणमा समस्या ल्याउन सक्छ। के यो सत्य हो? के यसका लागि कुनै उपचार वा जीवनशैलीमा परिवर्तन आवश्यक छ भन्नुभएको छ। महिनावारी सामान्यतया अब एभरेजमा भन्नुपर्दाखेरि 28 दिनको हुन्छ र त्यसमा एक हप्ता चाँडै महिनावारी भए पनि अथवा ढिलो भए पनि त्यसलाई सामान्य नै मानिन्छ। अब कोही महिलाको 21 दिनमै महिनावारी भइराख्छ भने पनि त्यो सामान्य हो, अथवा कसैको 35 दिनमा भइराख्छ भने पनि सामान्य हो। तर तपाईँको तलमाथि गरिराखेको छ, कहिले 21 दिनमा हुने, कहिले 35 दिनमा हुने। यसले के बुझ्न सकिन्छ भने तपाईँको हर्मोनहरू को जुन तालमेल हुनुपर्छ त्यो चाहिँ डिस्टर्ब भएको छ। अब हर्मोनहरूको ब्यालेन्स गर्नको लागि तपाईँले औषधिको पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईँले नियमित व्यायाम गर्ने, ब्यालेन्स डाइट प्रयोग गर्ने गरेर पनि महिनावारीलाई ठिक अवस्थामा ल्याउन सक्नुहुन्छ। र यसले गर्भधारणमा असर गर्छ कि गर्दैन भन्ने तपाईँको जुन प्रश्न छ, यदि महिनावारी धेरै नै ढिलो हुन्छ, कसैको 1.5 महिना, 2 महिना, 3 महिना या त्योभन्दा पनि ढिलो हुने गर्छ, त्यस्तो छ भने चाहिँ त्यसको पछाडि एउटा कारण रहेको हुन्छ, त्यो भनेको अन्डा निस्कने समस्या। अन्डा सही समयमा निस्केको छैन भने महिनावारी चाहिँ धेरै नै ढिलो भइदिन्छ, 1.5-2 महिना, 3 महिनाभन्दा बढी पनि हुने गर्छ र त्यस्तो बेलामा बच्चा बस्न समस्या हुन्छ। यदि अब तपाईँको चाहिँ 35 दिनभन्दा पछाडि गएको कुरा उल्लेख गर्नुभएको छैन, त्यस कारणले तपाईँलाई त्यो समस्या नहुने सम्भावना छ। तर जसलाई यो समस्या छ उहाँहरूले चाहिँ नियमित व्यायाम गर्न सक्नुहुन्छ र केही औषधिहरूको पनि प्रयोग गर्नुपर्ने हुन्छ, जुन चिकित्सकको परामर्श अनुसार गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ बच्चा जन्माउनको लागि सहज वातावरण बन्छ। र तपाईँले चाहिँ यो तपाईँको जुन महिनावारीको चक्र छ त्यस्तो डराउनै पर्ने चाहिँ देखिँदैन र केही ब्यालेन्समा ल्याउनको लागि हाम्रो खानपिन आहार विहारमा सुधार चाहिँ आवश्यक देखिन्छ। अर्को प्रश्न रहेको छ DR तामाङजीको, उमेर 34 वर्ष भन्नुभएको छ। मेरो श्रीमतीलाई यौन इच्छा निकै कम हुन्छ, म भने यौन इच्छा धेरै हुने भएकाले कहिलेकाहीँ जबरजस्ती जस्तो हुन्छ। सेक्स गर्दा 2-3 धक्कामै स्खलन हुन्छ। स्पेसल कडावाल कन्डम प्रयोग गर्दा केही समय बढ्छ। यो समस्या समाधान गर्न के गर्नु पर्ला भन्नुभयो। अब तपाईँको दुई खालको समस्या भयो, एउटा श्रीमतीलाई इच्छा छैन भन्ने कुरा भयो र दोस्रो तपाईँको चाँडो वीर्यस्खलन हुन्छ भन्नुभएको छ। अब श्रीमतीको इच्छा किन कम भएको छ भन्ने विषयमा उहाँको शारीरिक र मनोवैज्ञानिक कारणहरू हुन सक्छन्। कसैलाई शारीरिक कारणहरूले गर्दा हुन्छ, कसैलाई मनोवैज्ञानिक कारणहरूले गर्दा हुन्छ। तनाव, चिन्ता, त्यस्तै श्रीमानको व्यवहार या श्रीमानको कुनै लागु पदार्थ सेवन गर्ने बानी छ छैन, या श्रीमानबाट यौन सन्तुष्टि प्राप्त भइराखेको छ छैन जस्ता कुराहरूले मनोवैज्ञानिक प्रभाव पार्न सक्ने हुन्छ, जसले यौन इच्छामा प्रभाव पार्छ। र अर्को महिलाको शारीरिक अवस्था जसमा हर्मोनहरूको गडबडी पनि हुनसक्छ या यौनाङ्गभित्र घाउ हुने गरी कुनै सङ्क्रमण भएको छ भने त्यसको प्रभावले गर्दा पनि महिलाको यौन इच्छा कम भएको हुनसक्छ। अब यस्तोमा चाहिँ एकचोटि विस्तृत रूपमा हिस्ट्री बुझेर अनि आवश्यक परेमा केही जाँचहरू गरेपछि मात्रै यसको कारण पत्ता लगाउन सकिन्छ र समाधान पनि कारण अनुसार नै फरक फरक किसिमको एप्रोच हुने गर्छ। र अर्को कुरा तपाईँले जबरजस्ती जस्तो पनि हुन्छ भन्नुभएको छ, यो चाहिँ बिल्कुलै गलत कुरा हो, यस्तो नगर्नुहोला। यौन सम्पर्क भनेको जहिले पनि सहमतिमा दुवैले आनन्द प्राप्त गर्ने गरी हुनुपर्छ। एकजनालाई इच्छा छैन भने अर्कोले करकाप गर्नु हुँदैन, त्यसको विकल्पमा हस्तमैथुन गर्नुहोस्, त्यो नै सही तरिका हुन्छ। र तपाईँले चाँडै स्खलन हुने कुरा पनि गर्नुभएको छ। अब यसको पछाडि पनि विभिन्न शारीरिक मनोवैज्ञानिक कारणहरू हुन्छन्। जस्तो कि लामो समयसम्म ग्याप पछाडि यौन सम्पर्क भएको छ भने चाँडै वीर्यस्खलन हुनसक्छ। त्यस्तै अत्याधिक उत्तेजना हुने अवस्था भएमा पनि चाँडो हुने गर्छ भने यौन सम्पर्कको बेलामा मनमा कुरा खेल्दा पनि चाँडो हुनसक्छ। यी भए मनोवैज्ञानिक कारणका केही एक्जाम्पलहरू। र शारीरिक रूपमा पनि विभिन्न तत्त्वहरूले हाम्रो यौन क्षमतामा प्रभाव पार्छ। कतिपय हर्मोनहरूले प्रभाव पारिराखेका हुन्छन्, कति भिटामिनहरू, सुगर, कोलेस्ट्रोल लगायतका विभिन्न तत्त्वहरू को चाहिँ यौन जीवनमा प्रभाव हुने हुनाले ती तत्त्वहरूमा सही तालमेल छैन, सही ब्यालेन्स छैन भने त्यसको असर पनि परिरहेको हुनसक्छ। अब यसमा चाहिँ कारण अनुसारले नै समाधानतिर जानु आवश्यक हुन्छ। तपाईँहरूसँग भएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने तपाईँहरूले हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com पठाउन सक्नुहुनेछ। आज पनि तपाईँहरूले नै पठाउनुभएका समस्या जिज्ञासाहरूको बारेमा सल्लाह सुझाव परामर्श दिइरहेको छु। अर्को प्रश्न म लिन चाहन्छु। उहाँले उमेर 24 वर्ष लेख्नु भएको छ, विवाहित, नाम लेख्नु भएको छैन। मेरो श्रीमान विदेशमा हुनुहुन्छ, विवाह गरेको 2 वर्ष भयो, कुनै गर्भनिरोधक प्रयोग गरेका छैनौँ, महिनावारी नियमित हुन्छ तर बच्चा बस्दैन, के गर्नु पर्ला भन्नुभएको छ। अब बच्चा बस्नको लागि दुवैजना नियमित यौन सम्पर्कमा हुनु पर्यो र तपाईँले भन्नुभएको छ श्रीमान विदेशमा हुनुहुन्छ। यहाँबाट के बुझिन्छ भने 2 वर्षमा पक्कै पनि तपाईँहरू पर्याप्त समय सँगै बस्नु भएको छैन। एभरेजमा भन्ने हो भने दुवैजना यौन यो प्रजनन क्षमतामा पूर्ण हुँदाहुँदै पनि नियमित यौन सम्पर्कबाट एउटा महिनामा बच्चा बस्ने सम्भावना भनेको बढीमा 15% हुन्छ। भन्नुको मतलब दुवैजना ठिक हुँदाहुँदै पनि एउटै महिनामा बच्चा बस्छ नै भन्ने कुरा छैन। बच्चा बस्ने एउटै महिनामा बच्चा बस्ने सम्भावना निकै कम छ। र यो किन हुन्छ भने बच्चा बस्नको लागि अन्डा निस्केको समयमा यौन सम्पर्क भएको हुनुपर्छ र यौनाङ्गभित्र पनि सही किसिमको वातावरण बनेको हुनुपर्छ र सक्रिय शुक्रकीटहरू पनि त्यो बेलामा प्रशस्त निस्केको हुनुपर्छ। यी लगायत विभिन्न किसिमका वातावरणहरूको एउटा विशेष संयोग भयो भने मात्रै बच्चा बस्ने हो। त्यो जुनसुकै महिनामा भइहाल्छ भन्ने छैन। त्यही कारणले गर्दा पनि नियमित यौन सम्पर्क गर्दा समेत एउटा महिनामा बच्चा बस्ने सम्भावना बढीमा 15% सम्म हुने गरेको हो। अब तपाईँहरू पर्याप्त समयसँगै बस्नु पर्यो, नियमित यौन सम्पर्क हुनु पर्यो अनि एक वर्षसम्म त्यसरी बस्दा पनि बच्चा रहेन भनौँ, बच्चा बसेन भने चाहिँ पक्कै पनि तपाईँहरूमा केही न केही कमजोरी छ, कुनै न कुनै समस्या छ भनेर चाहिँ अनुमान गर्न सकिन्छ। अब समस्या के हो त भनेर थाहा पाउनको लागि चाहिँ दुवैजनाले विस्तृत रूपमा जाँच गर्नुपर्ने हुन्छ। धेरै किसिमका कारणहरू हुन सक्छन्, पुरुषमा पनि हुन सक्छन् या महिलामा पनि हुन सक्छन्। त्यस कारणले अब पर्याप्त समय सँगै बस्नु पर्यो र एक वर्ष बस्दाखेरि पनि भएन भने चाहिँ एकचोटि चेकअप गराउनु आवश्यक हुन्छ। हस् त, आजको लागि हाम्रो यौनका कुरा कार्यक्रम यति नै। तपाईँहरूसँग पनि यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, जिज्ञासाहरू छन् भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com पठाउन सक्नुहुन्छ। आजको लागि यति नै। योहो टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 015525535, मोबाइल नम्बर 9841491186।
कम्मर बढी जस्तो मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।